अख्तियार प्रमुखमा अयोग्य लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावबारे कानुनी सुझाव दिन सरकारी अधिकारीद्वारा अस्वीकार, कानुनी अडचनका कारण व्यक्तिगत राय दिन नसक्ने भनाई। साँझ 8 बजेपछि मदिरा तथा सुर्तीजन्य पदार्थको बिक्री वितरणमा प्रतिबन्ध लगाउने सरकारको तयारी। 18 वर्ष मुनिकाले मदिरा तथा सुर्तीजन्य पदार्थ खरिद गर्नै नपाउने। यमनमा हुथी विद्रोही र साउदी नेतृत्वको गठबन्धन सेनाबीच भएको युद्धका क्रममा 10,000 भन्दा बढीको मृत्यु भएको राष्ट्रसङ्घको भनाई, मानवीय सङ्कट आउने चेतावनी। र आहारा गोल्ड कप फुटबलको 15औं संस्करण पोखरामा सुरु। उद्घाटन खेलमा सुदूरपश्चिम विरुद्ध आयोजक सहारा क्लबलाई अग्रता। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
संसदमा विचाराधीन लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावबारे कानुनी परामर्शका लागि बोलाइएका विज्ञहरूले आफ्नो राय दिन अस्वीकार गरेका छन्। सर्वोच्च अदालतबाट अख्तियार प्रमुखमा अयोग्य ठहर भएका कार्कीमाथिको महाअभियोग प्रस्तावलाई कसरी टुङ्गो लगाउने भन्ने बारे महाअभियोग सिफारिस समितिले बोलाएको बैठकमा सरकारी अधिकारीले कानुनी अडचनका कारण व्यक्तिगत राय दिन नसक्ने बताएका हुन्। कानुन सुधार आयोगका अध्यक्ष माधव पौडेलले तत्कालीन समयमा कार्कीलाई अख्तियार प्रमुखमा नियुक्ति गर्ने सिफारिस समितिको सदस्य रहेका कारण अहिले आफूले राय दिन नमिल्ने बताउनुभयो। त्यस्तै कानुन मन्त्रालयका सचिव टेकप्रसाद ढुङ्गानाले उच्च अदालतमा नियुक्त भएपछि कानुनी राय दिन असमर्थ रहेको बताउनु भएको छ। समितिले सोबारे भोलि बिहान 11 बजे महान्यायाधिवक्ता रमण कुमार श्रेष्ठसँग छलफल गरेपछि मात्र अन्तिम निर्णय लिने भएको छ। महान्यायाधिवक्ता श्रेष्ठलाई समितिले आज पनि परामर्शका लागि बोलाएको भए पनि उहाँ बैठकमा उपस्थित नहुनु भएको समिति सदस्य रेवतीरमण भण्डारीले जानकारी दिनुभयो। सर्वोच्चको आदेशपछि महाअभियोग प्रस्तावको कानुनी हैसियत नरहने भन्दै कतिपय सदस्यले औचित्य सकिएको दावी गरेपछि समितिले कानुनका जानकारहरूसँग परामर्श सुरु गरेको हो। सर्वोच्चले कार्कीलाई अख्तियार प्रमुखको रूपमा अयोग्य घोषणा गर्नुअघि संसदले उहाँ विरुद्धको महाअभियोग प्रस्ताव समितिमा पठाएको थियो। महाअभियोग प्रस्तावलाई पारित गरेर कार्कीलाई संवैधानिक पद दुरुपयोग, संविधान र कानुनको उल्लङ्घन जस्ता आरोपमा कारवाही गर्नुपर्नेमा एमाले र माओवादीका सांसदले जोड दिए पनि कंग्रेस सांसदहरूले सर्वोच्चको आदेशले कार्की पदमुक्त भइसकेको भन्दै महाअभियोग प्रस्तावको औचित्य सकिएको दावी गरेका छन्।
राति 8 बजेपछि मदिरा र सुर्तीजन्य पदार्थको बिक्री वितरणमा प्रतिबन्ध लगाउने तयारी सरकारले गरेको छ। त्यस्तै 18 वर्षभन्दा कम उमेर भएकाहरूले कुनै पनि समय मदिरा र सुर्तीजन्य पदार्थ किन्न नपाउने नियम ल्याउने तयारी अर्थ मन्त्रालयले थालेको हो। यस्तो नियम आगामी वैशाख 1 गतेबाट लागू हुने भएको छ। उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले सामाजिक सुधारका लागि मदिरा र सुर्तीजन्य पदार्थको बिक्रीमा कडाई गर्न लाग्नु भएको हो। अर्थले यस सम्बन्धी कार्यविधि तयार गरिरहेको उपप्रधानमन्त्रीका प्रेस संयोजक त्रिभुवन पौडेलले जानकारी दिनुभयो। मन्त्री महराले तयार पारेको समृद्ध नेपाल र दिगो आर्थिक विकासको तत्कालीन कार्ययोजना कार्यान्वयनको चरणमा रहेको र त्यसभित्र रक्सी र चुरोट बिक्रीमा कडाई गर्न लागि पौडेलले उल्लेख गर्नुभयो। मदिरा र सुर्तीजन्य पदार्थको खुल्ला बिक्री र उपभोगले समाजमा नकारात्मक प्रभाव परेको भन्दै सुधारका लागि यस्तो नियम ल्याउन लागि हो। त्यस्तै अर्थले मूल्य अभिवृद्धि कर कडाइका साथ लागू गराउन ठूला व्यापारिक घराना र डिपार्टमेन्ट स्टोरहरूमा पनि अनुगमनलाई तीव्र पार्ने भएको छ। भ्याटछली र राजस्व चुहावटका खबरहरू पछिल्ला समय धेरै आएकाले अनुगमन बढाउन लागि पौडेलले जानकारी दिनुभयो।
व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले दूरसञ्चार प्रदायक संस्था एनसेल किनबेचका क्रममा करछली भएको भनिएको 23 अर्ब रुपैयाँ चुक्ता नभएसम्म थप सुविधा उपलब्ध नगराउन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले पुँजीगत लाभकर असुली नभएसम्म एनसेललाई 4G सेवा उपलब्ध नगराउन दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको हो। यसअघि गत आइतबार बसेको बैठकले करछली सम्बन्धी विषय 3 महिनाभित्र टुङ्गो लगाउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको थियो। त्यस्तै कर असुलीपछि 4G सेवा उपलब्ध गराउँदा पनि टेन्डर प्रक्रियाबाट गराउन दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको ज्येष्ठताका आधारमा समितिको सभापतित्व गरेका तमलोपाका सांसद सर्वेन्द्रनाथ शुक्लले जानकारी दिनुभयो। त्यस्तै समितिले फ्रिक्वेन्सी वितरण सम्बन्धी उपसमितिको प्रतिवेदन कार्यान्वयनको अवस्थाबारे सञ्चार मन्त्रालयसँग लिखित विवरण माग गरेको छ। 68 पौष 25 गतेको बैठकको निर्णय अनुसार फ्रिक्वेन्सी वितरण सम्बन्धी प्रतिवेदन कार्यान्वयनको अवस्थाबारे समितिले लिखित विवरण माग गरेको हो। मन्त्रालयले विवरण उपलब्ध नगराएपछि थप छलफल गरेर निर्णय गरिने शुक्लाले जानकारी दिनुभयो। बैठकमा सहभागी दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झाले नेपाल टेलिकमका भन्दा एनसेलका ग्राहक बढी भएको बताउनुभयो। एनटिसीको सेवा सुविधा परम्परागत भएको र एनसेलको आधुनिक शैली भएकाले पनि एनसेलकै ग्राहक बढी भएको झाको भनाइ थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल आज स्वदेश फर्कँदै हुनुहुन्छ। युएको अबुधाबीमा विश्व भविष्य ऊर्जा सम्मेलनमा सहभागी हुन गत शनिबार युए गएका प्रधानमन्त्री दाहाल अपराह्न 4 बजे इतिहाद एयरबाट स्वदेश फर्कनुहुने उहाँको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालले विशेष वक्ताका रूपमा सम्मेलनलाई हिजो सम्बोधन गर्नुभएको थियो। सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न अन्तर्राष्ट्रिय लगानीकर्तालाई आह्वान गर्नुभएको छ। दक्षिण एसियाकै माग पूरा गर्ने ऊर्जाको सम्भावना नेपालमा रहेको भन्दै प्रधानमन्त्री दाहालले लगानीको पूर्ण प्रतिफल दिलाइने आश्वासन समेत अन्तर्राष्ट्रिय समुदायलाई दिनुभएको थियो।
परराष्ट्र मन्त्री प्रकाश शरण महतले भारतको राजधानी नयाँ दिल्लीमा आज भू राजनीति सम्बन्धी सम्मेलनमा सहभागिता जनाउँदै हुनुहुन्छ। भारतीय विदेश मन्त्रालय र भारत सरकार नजिक रहेको थिङ्क ट्याङ्क अब्जर्भर रिसर्च फाउन्डेसनले संयुक्त रूपमा आयोजना गरेको राइसना डायलगमा भाग लिन मन्त्री महत अमेरिकाबाट हिजो साँझ सिधै दिल्ली पुग्नु भएको हो। भारतीय विदेश मन्त्रालयले जनवरी 16 देखि 18 सम्म महतको भ्रमण कार्यतालिका रहेको बताएको छ। भारत भ्रमणमा रहेका मन्त्री महतले भारतीय विदेश राज्य मन्त्री झिके सिंहसँग भेटवार्ता गर्नुभएको छ। भेटवार्ताका क्रममा द्विपक्षीय हितका विषयमा छलफल भएको बताइएको छ। महतले आजै भारतीय अर्थमन्त्री अरुण जेटलीसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको बताइएको छ। भारतीय अर्थमन्त्री जेटलीसँगको भेटमा मन्त्री महतले भारतमा गरिएको नोटबन्दीका कारण नेपालमा परेको असर र आगामी मार्च महिनामा काठमाडौँमा हुने लगानी सम्बन्धी सम्मेलनबारे छलफल गर्नुहुने दिल्लीस्थित सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। सो सम्मेलनको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिउँसो उद्घाटन गर्ने भनिए पनि कारणवश साँझ 5 बजेसम्मका लागि सारिएको हाम्रा सहकर्मीले जनाएका छन्। सम्मेलनमा अफगानिस्तानका पूर्व राष्ट्रपति हमिद करजाई, अस्ट्रेलियाका पूर्व प्रधानमन्त्री डेभिड रुड लगायत 60 भन्दा बढी देशका प्रतिनिधिको सहभागिता रहने बताइएको छ। सम्मेलनका क्रममा विश्व भूराजनीतिका विविध विषयमा अन्तर्क्रिया हुनेछ। कार्यक्रममा सहभागिता बाहेक मन्त्री महतले राजनैतिक भेटघाट समेत गर्दै हुनुहुन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटको प्रयास भए पनि अझै समय तय भई नसकेको हाम्रा सहकर्मीले जनाएका छन्।
कार्यवाहक प्रधानमन्त्री विमलेन्द्र निधिले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग सहमति गरी स्थानीय निर्वाचनको मिति घोषणा हुने बताउनु भएको छ। पर्सामा आज आयोजित एक कार्यक्रममा बोल्दै गृहमन्त्री समेत रहेका निधिले मधेसी मोर्चाले संविधान संशोधनको पक्षमा मत दिने भएकाले संशोधनलाई कसैले रोक्न नसक्ने दावी गर्नुभयो। संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव पारित नभए निर्वाचनको वातावरण बन्न नसक्ने निधिको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। यमनमा हुती विद्रोही र साउदी गठबन्धन सेनाबीच भएको युद्धका क्रममा 10,000 भन्दा बढीको मृत्यु भएको संयुक्त राष्ट्रसङ्घले दावी गरेको छ। राष्ट्रसङ्घले यमनमा विश्वको सबैभन्दा खराब मानवीय सङ्कटको अवस्था रहेको समेत जनाएको छ। 21 महिना यता जारी युद्धको समाधान खोज्नुपर्नेमा राष्ट्रसङ्घले जोड दिएको छ। युद्धका कारण 40,000 भन्दा बढी मानिस घाइते भएको राष्ट्रसङ्घीय मानव अधिकारवादी उच्चायुक्त जेमी म्याक गोल्ड्रिकले बताउनु भएको थियो। खाना र दैनिक आवश्यकताका सामग्रीको अभावमा सर्वसाधारण कष्टकर जीवन बिताउन बाध्य भएको बीबीसीले उल्लेख गरेको छ।
अब खेलकुदका प्रसङ्ग। क्यानेडियन मिलोस रोनिक र स्पेनी राफेल नाडाल अस्ट्रेलियन ओपन टेनिसको दोस्रो चरणमा प्रवेश गरेका छन्। आज बिहान भएको प्रतिस्पर्धामा तेस्रो वरीयताका रोनिकले जर्मनी दोस्टिन ब्राउनलाई 6-3, 6-4 र 6-2 पराजित गरे। वरीयताविहीन जर्मनी फ्लोरियन मायरलाई 3-0 को सोझो सेटमा पराजित गर्दै 9 वरीयताका नाडालले पनि दोस्रो चरणमा स्थान बनाए। अन्य खेलमा जित हात पार्दै 8 वरीयताका डोमिनिक थिम, 11 वरीयताका डेभिड गफिन, 18 वरीयताका रिचर्ड गास्क्वेट, 21 वरीयताका डेभिड फेरर, 24 वरीयताका अलेक्जेन्डर भ्यारबे पनि आफ्नो खेलमा जित निकाल्दै दोस्रो चरणमा प्रवेश गरेका छन्। महिला एकलतर्फ भने विश्व नम्बर 2 सेरेना विलियम्सले स्विजरल्यान्डकी बेलिन्दा भेन्किकलाई 2-0 को सोझो सेटमा पराजित गरिन्। त्यस्तै पाँचौं वरीयताकी चेक रिपब्लिकन क्यारोलिना लेस्कोभाले स्पेनी सारा टोर्मोलाई 6-2 र 6-0 को सेटमा स्तब्ध पारिन्। छैटौं वरीयताकी डोमिनिका सिबुल्कोभा, 9 वरीयताकी जोहाना कोन्टा, 17 वरीयताकी क्यारोलिन वाजनेस्की, 14 वरीयताकी एलिना भेस्निना, 21 वरीयताकी क्यारोलिन गार्सिया, 30 वरीयताकी एकातेरिना माकारोभाले पनि आफ्नो खेलमा जित निकाल्दै अघिल्लो चरणमा स्थान बनाएका छन्। 18 वरीयताकी अस्ट्रेलियन सामन्था स्टर्स भने बेलायती हेदर वाटसनसँग पराजित हुँदै पहिलो चरणबाटै बाहिरिएकी छन्।
आहारा गोल्ड कप फुटबल प्रतियोगिताको 15औं संस्करण पोखरामा आज सुरु भएको छ। मोफसलकै प्रतिष्ठित फुटबल प्रतियोगिताको उद्घाटन खेलमा आयोजक सहारा क्लब र सुदूरपश्चिम 11 बीच प्रतिस्पर्धा भइरहेको छ। पोखरा रङ्गशालामा पहिलो हाफको खेल सकिँदा घरेलु टोली सहाराले 3-0को अग्रता लिएको छ। छैटौं मिनेटमा नाइजेरियन खेलाडी मार्टिनले दिलाएको अग्रतालाई 27औं मिनेटमा रिचार्ड पुनले दोब्बर पारे। खेलको 38औं मिनेटमा पिटरले गोल गर्दै पहिलो हाफभित्रै घरेलु टोलीलाई फराकिलो अग्रता दिलाउन सफल भएका छन्। नेपालको घरेलु फुटबलमा प्रभावशाली देखिँदै आएका नाइजेरियाका पिटर सेगुन र अजय मार्टिनको साथ पाएको आयोजक टोली सहाराले आफ्नै एकाडेमीका खेलाडीलाई मौका दिएको छ। सुदूरपश्चिम 11ले भने स्थानीय खेलाडीलाई प्राथमिकता दिँदै प्लेइङ सेटमा उतारेको छ। 3 विदेशी सहित 12 टोली सहभागी प्रतियोगिताको विजेताले 5,51,000 र उपविजेताले 2,51,000 रुपैयाँ प्राप्त गर्नेछन्।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले 4 बजे हुनेछ। प्रकाश अनि तेजेन्द्र आगे माग्छौँ। नमस्कार।